धेरै समय पो भएछ मैले यात्राको भिडियो नराखेको। सायद मलाई बिर्सी पो सक्नुभयो कि। यात्रीहरूको पोडकास्ट लिने दौरानमा यात्राको भिडियो राख्न नपाएको मात्रै हो, यात्रा गर्न छोडेको चाहिँ होइन नि। आजको भिडियो पूर्व नेपालको छ है। हामी यो पटक पोडकास्टकै क्रममा धरान पुगेका थियौँ र यही समयको मौकामा पूर्वी नेपालको प्रख्यात स्थान इलामको कन्याम र श्रीअन्तु पुगेका थियौँ। यो भिडियोमा हामी काठमाडौँबाट धरान अनि झापाको भक्का खानेछौँ।
यो चाहिँ भाका, यसलाई भक्का पनि भनिन्छ, भाका पनि भनिन्छ। यसको बनाउने तरिका पनि फरक छ।
र इलामको कन्याम पुग्नेछौँ। अनि मुख्य कुरा, यो पटक हामी नेपालकै प्रख्यात पूर्वकै यात्री पूर्वी ब्लुजको नामले परिचित सचिन न्यौपाने सरसँग घुम्दैछौँ है। पूर्वी नेपालको यो पहिलो भागमा यहाँहरूलाई स्वागत छ।
हामी कहाँ जाँदैछौँ दाइ?
हामी पूर्वतिर जाँदैछौँ। पूर्व कता हो अब उतै गएपछि थाहा हुन्छ।
अहिले कहाँ छौँ?
अहिले हामी कोटेश्वर जडीबुटीमा छौँ। बिहान बिहान सुत्न नदिएर 4 बजे उठाएको छ, गाह्रो छ।
फ्रेस हुनुहुन्न अझै? हाम्रो आमोस सर पछाडि हुनुहुन्छ।
ढिलोसम्म सुत्ने बानी भएको म बिहानै काठमाडौँबाट यात्रा सुरु गरेका छौँ। मसँगै दिलचन भाइ र आमोस भाइ पनि हुनुहुन्छ। हामी अहिले चाहिँ पूर्वतिर जाँदैछौँ। अहिले चाहिँ भकुण्डे बेसी पुगेछौँ। पूर्व जाने लाइनमा चाहिँ बिहान ल्याएर खाजा खाने ठाउँ चाहिँ भकुण्डे बेसी। पछाडि हाइवे, गाडी तुफान कुदिरहेछ। लक्ष्य चाहिँ खास गरेर अब हाम्रो पूर्वी ब्लुज सचिन न्यौपाने सरलाई भेट्ने हो। अनि उहाँसँग भेट भइसकेपछि उहाँले कता कता घुमाउनुहुन्छ, अरू के के भेटिन्छ, हामी त्यो सबै खिच्दै जानेछौँ। खाजा खाइसकेपछि हामी रोसी खोलाले बगाएको बगरै बगर भएर ऐनै ऐना भएको स्थानमा पुग्छौँ। यो बीपी राजमार्ग भएर यात्रा गर्ने हर कोही व्यक्तिलाई यो स्थानले लोभ्याउँछ र आस्था राख्ने व्यक्तिहरूले शिर निहुराउँछन्।
मैले चाहिँ यो जुनार चाहिँ सुन्तला जस्तै गरेर खाने हुन्छ होला भनेको, तर होइन रहेछ। यो चाहिँ यसरी साँधेर चाहिँ खानुपर्ने रहेछ होइन? जुनार हो दाइ?
जुनार जुनार।
खानु त दाइ।
यो चाहिँ सिन्धुलीको जुनार। अहिले चाहिँ हामी खुर्कोटमा छौँ। खुर्कोट चाहिँ ओखलढुङ्गा, रामेछाप र काठमाडौँबाट आएर यो सिन्धुली जाने जङ्क्सन पर्छ। अब हामी चाहिँ यता सिन्धुलीतिर जान्छौँ, त्यसपछि बर्दिवास। अहिले चाहिँ सिन्धुलीको जुनार। त्यस्तो अमिलो छैन, मिठै छ।
अमिलो
खासै अमिलो
तपाईँलाई छैन, खानु त ल।
खासै अमिलो चाहिँ छैन।
गुलियो छ, मिठो छ, Tasted.
Time to my turn. ठिक छ।
हामी सिन्धुलीको यो हाइवेमा पर्ने सिन्धुली गढीको प्रवेशद्वार र सेल्फी डाँडा पार गर्दै दिउँसोको खाना खान सिन्धुलीकै चियाबारीमा रोकिन्छौँ। नामले चियाबारी भएको स्थानमा चियाको बारी भने देखिन्न। खानापछि हाम्रो यात्रा बर्दिवास पुग्ने हाइवेमा हुइकिन्छ। हामी पुग्ने धरान। तपाईँहरूले यो बाटोको यात्रा गर्नुभएको छ भने पक्कै थाहा होला। धरान पुग्न पहिले बर्दिवास भएर पूर्व पश्चिम राजमार्ग हुँदै जानु पर्थ्यो, तर आजभोलि त्यता नपुगी विमान उदयपुर गाईघाट हुँदै भित्री बाटो सजिलै धरान पुग्न सकिन्छ र अधिकांश लोकल हाइसहरू यही बाटो भएर यात्रा गर्दछ।
हामी पनि यही बाटो लाग्यौँ। अबको यो बाटो भने मेरो लागि पूर्ण रूपमा नयाँ हो। बाटो निकै गजबको लाग्यो। वरपर खेतीयोग्य जमिनमा रोकिएको तोरीबारीको पहेँलो रङ र भित्री तराईको भिन्न बस्ती र संरचना मेरो लागि रोचक थियो। यही दृश्यको मजा लिँदै हाम्रो यात्रा अगाडि बढिरह्यो। धरान पुग्न यो बाटो छोटो पनि रहेछ र सजिलो पनि। हामी केही घन्टाको यात्रापछि कोशी नदी पार गर्दै चालकजीको कामले गर्दा इटरी हुँदै धरान जाने भयौँ। धरान हामी बेलुकीको 4 बजेतिर पुग्यौँ। बिहान 4 बजे सुरु भएको यात्रा बेलुकी 4 बजे धरान।
So now we are in Dharan है। फाइनली हामी धरान आइपुगेका छौँ। आफ्टर कति बजे, 4:30 बजीतिर आइपुगेका थियौँ। अहिले चाहिँ हामी बस पारदेखि हामी अमेरिकन होटलतर्फ जाँदैछौँ। यहाँ धरानको एकदमै one of the most popular भत्ता घर क्रस गरेर। ल हामीलाई पुर्याउने दाइलाई धन्यवाद। ओ दाइ हात हल्लाउनु त, ओ दाइ हात हल्लाउनु त एकछिन। ओहो ल उहाँलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो सर्भिस अहिलेसम्मकै। अनि पछाडि हाम्रो सर हुनुहुन्छ अर्को, खै कता हो? ओ हेलो झिल्के सर, उहाँ त फेरि छोपिहाल्ने गाह्रो छ। ल ठिक छ, अब घुम्न लाग्छौँ।
हामीले पडकास्टको लागि सामान धेरै बोकेको कारण हामीले चालकजीलाई होटलसम्म पुगाइदिन अनुरोध गऱ्यौँ र उहाँले सजिलै मानिदिनु भयो। यस्तै सहजता र सहयोगी भावनाले त हो पूर्व नेपालको यात्रा गर्न धेरै यात्रुहरू खुसी हुने। हामीले धरानमा होटल मेरिकन बस्न बन्दोबस्त गरेका थियौँ। यो समन्वय हामीलाई सागर लामिछाने मगर भाइले गरिदिनु भएको थियो। भाइलाई धेरै धेरै धन्यवाद।
हात मिलाउनु त दुईजनाले।
धेरै धेरै धन्यवाद। तपाईँको नाम भन्नु न? सुरेन्द्र कार्की भाइ, हामी काठमाडौँदेखि सकुशल धरान पुगेछौँ। अब फर्किँदा पनि सम्झिनुपर्छ उहाँलाई हामी।
ल जाने ल। नमस्ते, अमेरिकनमा आइसक्यौँ।
त्यस्तो जाडो त रहेनछ है, गर्मी नै रहेछ कि कसो हो भित्र? त्यही त। होटल निकै आकर्षक र सेवा सुविधायुक्त रहेछ। धरानकै उत्कृष्ट।
ल हामी अमेरिकन होटलको हाम्रो रुम यस्तो रहेको छ। Here's our room. Coffee रहेछ यहाँ, यो सुगर,
चेक इन गरेपछि हामी होटलको अवलोकन गर्न निस्क्यौँ। साह्रै व्यवस्थित र आकर्षक।
त्यो रहेछ यहाँको डाइनिङ रहेछ, बार यहाँ रहेछ, यहाँबाट माथि हो
पुगेछौँ धरानमा आइसकेर मेरिकन होटलमा इन्ट्री गरेर पनि धरानको मेरिकन होटलको टपमा बसेर धरानको भ्यू हेरिरहेको छौँ। थोरै थोरै तुवालो छ। मेरिकन होटल लग्जरियस, एकदमै बवाल लाग्यो मलाई, स्ट्यान्डर्ड लाग्यो।
स्ट्यान्डर्ड।
अब खासै म धरानमा धेरै होटल त बसेको छैन, तर पहिला अलिक 7-8 वर्ष अगाडि आएर होला अरू यो के अरे उतापट्टिको चोकमा गएर चाहिँ बसेको हो होइन। अब जस यहाँ चाहिँ अब अहिले यो मेरो थर्ड टाइम आउन चाहिँ थर्ड टाइम हो। अनि मेरिकन होटल भर्खर नयाँ नयाँ खुलेको, सागर भाइलाई स्पेसल thanks, उहाँले म्यानेज गरिदिनु भएको छ। सो हामी धरान इन्ट्री गरिसक्यौँ। अब यहाँको धेरै कुराहरू अझ yet to be explored.
5 फ्लोरमा चाहिँ रेस्टुरेन्ट अनि
रेस्टुरेन्ट 6th फ्लोरमा चाहिँ बार, रुफटप।
बार रहेको छ। अनि अब यहाँबाट हामी लिफ्टबाट चाहिँ वानमा जान्छौँ, फ्लोर वानमा जान्छौँ। फ्लोर वानमा चाहिँ हाम्रो रुम रहेको छ। We are explore our room होइन दाइ? ल हामी एकमा पुग्यौँ। अब हामी डाइरेक्ट हाम्रो रुममा जान्छौँ। हाम्रो रुम चाहिँ 103।
होटल अवलोकनपछि हामी धरानमा निर्दोष दाजुको साथी सुजन श्रेष्ठ सरको सर्कल क्याफे जाने भयौँ।
हामी यहाँ एउटा दाईको रेस्टुरेन्टमा आएको छौँ होइन आमा सर? तपाईँ त यतैको लोकल हो होइन? लागिरहेको छैन र यहाँ दाइले इन्भाइट गर्नुभएको छ, हामी जाँदैछौँ।
क्याफेमा आएको छौँ है,
कहाँ रे दाइ?
सर्कल क्याफे।
ए
हाम्रो निर्दोष दाईको साथी सुजन सर हुनुहुन्छ अनि उहाँको क्याफेमा इन्भाइट भएको छ। अब जाउँ।
क्याफे बार एन्ड रुफटप रहेछ नि त, जमिन होइन।
सर्कल क्याफे निकै सुन्दर रहेछ। त्यहाँ पुगेर हामीले सुजन सरसँग धरानको कुरा, धरानमा व्यवसायका कुरा, पर्यटनका कुरा गऱ्यौँ र बेलुकीको पेटपूजा पनि क्याफेमै सुजन सरको अफरमा पुरा गऱ्यौँ।
यता पछाडि चाहिँ एन्टायरली हाम्रो सबै किचन।
अन्त यो फोटो कलेक्सन चाहिँ
यो सबै हामीले क्याफेमा आएको, यो चाहिँ सबै सेलिब्रिटिजहरू सबै यहाँ साइन गरेको छ।
ए ओके,
अब हाम्रो चाहिँ आएको छ, सबैजनाको साइन गरेको छ सबैजना।
उहाँ पनि आउनु भएको छ? ए हाम्रो बानिया
अब अहिले क्रिसमस इभमा चाहिँ हाम्रो धरानमा सो हुनु आँटेको छ कि हाम्रो के नेवार छ नि कुमार सागर ऊ यहाँ छ आज, उसको यहाँ पुरै क्रु मेम्बरलाई हामीले स्पोन्सर गरेको छ कि यहीँ छ।
कुमा सागरको। ए ओके,
अब चाहिँ उहाँको चाहिँ डाइनिङ यहीँ गरेको छ कि कुमार सागर आउँदैछ।
ए अघि पुरा प्रचार गर्दै हिँड्ने,
अनि उहाँको चाहिँ
अटोमै पुरा ड्याङ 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 आइरहेको थियो।
अप्टिमम युटिलाइज रहेछ तपाईँको, सकेसम्म धेरै नै कुरा रहेछ।
अगाडि नै 4 वर्ष त्यही अनुसार चाहिँ सुरु गरेको छ। प्राइभेट भयो, बाहिर बस्ने ठाउँ भयो, बुकिङ्स भयो, र त्यही अनुसार चाहिँ हामीले गरेको छ। त्यो फ्यामिली आओस् या यङ्स्टर्स आओस्, एनी वान कम इजिली अकोमोडेट गर्न सक्ने हिसाबमा चाहिँ हामीले चाहिँ मेन्टेन गरिरहेको छ सबै।
अहिले चाहिँ म धरानमा छु। धरानको घन्टाघरको ठ्याक्कै अपोजिटमा रातिको 11 बजेर 15 मिनट भएको छ। यो घन्टाघरमा घडी पनि देख्न सक्नुहुन्छ। हामी यो राति 11:15 बजे पुरै भूत हिँड्ने टाइममा धरान हिँड्दैछौँ, घुम्दैछौँ। अब आइएको छ, आज पुगिएको छ, साथीसँग भेटघाट भयो। अब धरानबाट सुरु हुन्छ, तर छोटो टाइम, एउटा दुईवटा ठाउँको हामी तपाईँलाई पूर्वको पनि देखाउँछौँ है। So keep in touch guys. Dharan पूर्वको जक्सन। यो सहर पुरानो समयदेखि निकै प्रख्यात सहर हो। धरान भन्ने बित्तिकै लाहुरेको सहर भन्ने पनि बुझिन्छ। यो केवल एउटा सहर मात्र होइन, यो पूर्वी नेपालको हार्टबिट पनि हो। पहाड र तराईको सङ्गममा अवस्थित धरान आफ्नो सरसफाई, आधुनिक जीवनशैली र सांस्कृतिक विविधताको लागि चिनिन्छ। आजभोलि धरानसँगै हर्क साम्पाङ नाम पनि जोडिन्छ। पूर्वको पर्यटनको लागि धरान मध्यबिन्दुमा पर्दछ, तर यहाँ सुविधायुक्त होटलको अभावको कारण जक्सन बन्न सकेको थिएन। तर अब होटल मेरिकन जस्तो होटलले केही परिवर्तन गर्छ कि आशा गरौँ। धरानको अर्को दिन हामी पडकास्टमा व्यस्त भयौँ। यात्राको भिडियो बनाउने चर्चित पूर्वी ब्लुजका सचिन सरको पडकास्ट मेरो युट्युबमा आइसकेको छ। कतिजनाले त हेर्नु पनि भयो होला र कतिजनाले हेर्न बाँकी नै छ होला। पडकास्ट कस्तो लाग्यो हेरेकोले कमेन्ट गरिदिनु होला र नहेरेकोले एकपटक सुन्नुहोला। पर्यटन सम्बन्धी निकै रोचक कुराकानी गरेका छौँ।
चेकआउट गर्दैछौँ। यो हलमा चाहिँ हामीले पोडकास्ट गरेको अघि कस्तो थियो फेरि त्यस्तै बनाइदिएको छौँ। सामानहरू सब प्याक भइसक्यो होइन त?
गजब,
के भनिदिनु त?
एकदम राम्रो भयो। अमेरिकन होटललाई धेरै धेरै धन्यवाद। हामीले राम्रोसँग पडकास्ट गर्न पायौँ। काठमाडौँदेखि यहाँसम्मको पूर्व झापा जान्छ।
ल अब चाहिँ हामी मेरिकन होटेलबाट चेकआउट गरेर यहाँ हाम्रो सचिन सरको गाडी आइसकेको छ, यहाँबाट हामी जाँदैछौँ।
हामी बसिसक्यौँ सचिन सरको गाडीमा। अनि धेरै पहिलादेखिको धोको सचिन सरसँग पूर्व घुम्ने भन्ने कुरो हुँदा हुँदै पनि आउने मौका मिलेको थिएन। योपालि चाहिँ संयोगवश
एकदम मजाले घुमिन्छ पूर्व होइन त।
यता हुनुहुन्छ हाम्रो सचिन सर। हामी उहाँको
छिट्टै छिट्टै यो ट्राभल अनुभव भोगाई दुखाइ
अगुवाईमा
भोगाइ सबै सब चिज आउँछ यहाँ।
अनि सबै सल्लाह सुझाव लिएर चाँडै युट्युबमा पनि आउँदैछौँ पोडकास्ट लिएर। त्यसपछि अहिले चाहिँ ऱ्यान्डमली अब उहाँको पूर्व
तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो ब्लग।
उहाँको पूर्वतिरै होला।
घुम्छौँ।
पडकास्ट सकिसकेपछि हामी सचिन सरसँगै उहाँको घर झापा निस्क्यौँ। अब हामीलाई सचिन सरले नै इलामको कन्याम र श्रीअन्तु घुमाउनुहुनेछ। झापाको यात्रामा बिचमै आमोस भाइ आफ्नो घर जानुहुन्छ।
हौ ल, उहाँ सरलाई बिदाई गरौँ है।
ओहो औ ल हौ ल हौ, पूर्वको ठिटो हामीलाई छोडेर जाने हौ। ल हाम्रो आमा सर चाहिँ जानुहुन्छ अरे
बाहिर त जाडो हो यार, ज्याकेट लाउनु पर्छ।
सरी आफ्नो घरतिर।
तपाईँले गाडी पाउनुहुन्छ नि, नभए म पुर्याइदिन्छु है फेरि। ए हो, सम्पर्क गरेर जानु। निकै तलै छ यता राता होइन। भयो, झिक्नुहोस् है।
गाडी फेरि अटोमेटिक छ, फेरि झ्याप्प आफै झापझुप केही गर्नै नपर्ने।
यति मात्रै हो।
ल आमा सर, बाटो फोनमा कुरा भइहाल्छ, तपाईँ धोकेबाज हुनुहुन्छ।
ल हाम्रो आमोस भाइ यहाँबाट छुट्टिनु भएको छ। हामी अब फेरि हामी अगाडि पूर्व जाँदै अब सचिन सरको घरमा।
झिमिक्क रातमा हामी सचिन सरको घर पुग्यौँ र उहाँको आमा बुवा र परिवारसँग निकै मिठो भेटघाटसँगै कुराकानी हुन्छ र आजको बास सचिन सरकै घरमा। पूर्वी नेपाल यात्राको तेस्रो दिन हामी झापाबाट इलाम चढ्दैछौँ। झापा तुवालोले भरिएको छ, तर इलामको डाँडा घामिलो छ भन्ने आशाका साथ हामी अगाडि बढ्छौँ।
तरिका बनाएको छ
केही पर पुगेपछि सचिन सरले हामीलाई पूर्वी तराईको रैथाने परिकार भक्काको स्वाद चखाउनुहुन्छ।
ल दिनु मलाई। ल धन्यवाद हजुर। ल यो चाहिँ भाका, यसलाई भक्का पनि भनिन्छ, भाका पनि भनिन्छ। यसको बनाउने तरिका पनि फरक छ। र यो मैले चाहिँ यो सेरोफेरोमा सानैदेखि चाहिँ समय बिताएको कारणले यो चाहिँ मैले सानैदेखि खाएको, अब सधैँ खाएको भएर होला त्यस्तो विशेष लाग्दैन, तर बाहिरबाट आउनेहरूलाई चाहिँ एकदमै विशेष हुनसक्छ। यो चामलको हो, कनिकाको नि, चामलको पिठोको चाहिँ यसरी बनिन्छ। यसलाई बफ्याएर बनाउने तरिका पनि फरक छ, स्वाद पनि खल्लो छ, मिठो छ, सादा खालको, गुलियो पनि हुन्छ चपाउँदै गएपछि।
होइन।
त्यो चिनीबाट पनि बनिन्छ।
पूर्वमै आएर पूर्वकै खास परिकार भक्का चाहिँ टेस्ट गर्दैछु। काठमाडौँमा चाहिँ एक दुईचोटि खाएको थिएँ, यहाँ चाहिँ पहिलोचोटि।
सरी यार। हजुर
टिपिकल टेस्ट चाहिँ अलिक फरक हुँदो रहेछ। काठमाडौँमा अलिक खल्लो खल्लो हुन्थ्यो। चिनी हालेको त छैन नि दिदी? ओ हो, यसमा छ।
हाल्न मिल्छ तर यसमा त छैन। यो सालिबाले गर्दा सर, सालिबा हामी जब चपाउँछौँ नि त्यस पछाडि क्रमशः त्यो सालिबाले खल्लो चिजलाई गुलियो टेस्ट दिँदै जान्छ नि त, त्यो यसको तरिका त्यो।
ए
तर यो जब केही मिसाइएन भने चाहिँ राम्रो हो क्या सर, यो शुद्ध जुन बनिन्छ नि त्यो चाहिँ राम्रो मानिन्छ।
तर राम्रो मिठो बाबा।
लास्ट मिठो थियो यार, एकदम मिठो, एकदम मिठो।
कस्तो लाग्यो सर?
Thank you so much sir यसको लागि। झन्डै झन्डैले छुट्नै लाग्थ्यो भनिदिनु भयो, एकदम खुसी लाग्यो। Thank you so much sir.
जुन परिकार जताको हो त्यतैको स्वाद साह्रै मिठो।
पाला
हामी भक्काको स्वाद लिएर अगाडि बढ्छौँ।
अहिले चाहिँ हामी इलामतिर जाँदैछौँ। सो मेरो इटहरीबाट पूर्व चाहिँ पहिलो पटक हो।
इटरदेखि यता आउनु भएको थिएन है पहिले? ए हजुर,
पहिलेदेखि कहिले आएको थिएन, यो पहिलो पटक। सचिन सरलाई धेरै धेरै धन्यवाद, यो मौका पूर्वको मौका घुम्ने मौका दिनुभयो र घुम्न पनि अब घुम्ने कम्युनिटीमा सबैभन्दा लेजेन्डरी मान्छे पूर्वी ब्लुजको सचिन सरसँग घुम्ने मौका पाइएछ।
हस् हस्, welcome sir. त्यति भनिदिनु भयो सर, धेरै धेरै धन्यवाद।
यो चाहिँ होइन, यो चाहिँ अहोभाग्य मेरो होइन दिलचन भाइ।
ल
हो
अनि आज हामी इलाम जान्छौँ र इलाम के कसो अब सबै जानकारी भएको मान्छेसँग घुम्न पाउँदाखेरि अझै अब हामीलाई चिन्तै छैन, विशेष कुराहरू चाहिँ आउँछ होला।
विशेष।
के छ कसो छ के के भेट्छौँ, यो पूर्वको एक्सप्लोरेसन मेरो लागि निकै नै एक्साइटमेन्ट छ। इलाम चाहिँ पपुलारिटी अब चिया भन्ने छ, अनि 5वटा अ भन्ने होइन, 8वटा अ हो।
8वटा हो।
आमामामा, त्यो चाहिँ के भन्दाखेरि अब हामी 8वटा अ चाहिँ इलामको अगाडि बसेर भेटाउँछौँ।
अगाडि बढ्दै गर्दा बाटोमा पर्ने स्थानहरूको बारेमा सचिन सरले बताउँदै जानुभयो।
त्यही जङ्गल पर्छ। अनि यहाँ मागुरमाडी वनमा चाहिँ हात्ती हिजो राति पनि आयो भन्ने चाहिँ बिहान मैले हल्ला हल्ला सुन्दै थिएँ।
ए हो,
हात्ती अत्याधिक आउँछ यो जङ्गलमा। मानव हात्ती द्वन्द्वको लागि चाहिँ अब इन्फेमस छ भनौँ न यो।
के ठाउँ भन्नुभयो सर?
यो चाहिँ अहिले हामी मागुरमाडी भन्ने ठाउँ छौँ। उतापट्टि हाइवे अलिकति चारले पुग्नलाई अप्ठ्यारो भएको कारणले मैले तपाईँहरूलाई थोरै चाहिँ यता बाइपास गरेर मागुरमाडी, हामी लगभग टिमाई क्याम्प सुन्नु भएको छ, शरणार्थी शिविर टिमाई, त्यो हुँदै नै उता हापिन चोक भन्ने निस्केर अनि जान्छौँ। त्यहाँ ठाउँको नामै हापिन चोक अलिक विशेष पनि छ नि त, हापिन चोक।
हापिन।
त्यहाँ हापिन्नी दिदीलाई भेट्न पनि सक्नुहुन्छ, त्यसको कारणले नाम रह्यो।
नाम चाहिँ गजब गजब छ क्या पूर्वमा।
गजब गजब छ। हामी सुनिराख्नेलाई त अब ठिकै लाग्छ होइन, नयाँ मान्छेहरूलाई चाहिँ अलि अनौठो लाग्न सक्छ।
यो हात्ती लाग्ने ठाउँ चाहिँ के ठाउँ भन्नुभयो?
यो चाहिँ मागुरमाडी वन हो, तर वनमा मात्रै नबसेर मान्छेको घरहरू गाउँहरूतिर आइदिन्छ।
ए ए जङ्गली हात्ती।
उसलाई खानेकुरा चाहिन्छ नि त, जङ्गली हात्ती।
ए
एउटा दुइटा होइन नि सर, फेरि हन्जा भनिन्छ, 100-200 वटा लस्कर आर्मी हिँडे जस्तो, त्यो चाहिँ समस्या हो नि त।
ल हो र। ए
अहिले मौका पऱ्यो भने त अहिले हामीले पनि देख्न सक्छौँ, यहाँ हल्ला यहाँ सोधियो भने जङ्गलमा हात्ती छ भने मुठभेड हुन्छ, तर्केर जानुपर्छ।
ल सही हो।
यति फरक हुन्छ यार पहाड र तराईमा यार।
ल हेर्नु त।
एकैचोटि मौसम क्लियर भएर आयो नि त, अझै बरु अलिअलि मोइस्चर होला, माथि गइसकेपछि त त्यो ह्युमिड पनि छैन कि।
ए
जति यात्रा अगाडि बढ्दै थियो त्यति घामिलो वातावरण हुँदै थियो। केही समयपछि हामी झापा र इलामको सिमानामा पुग्यौँ।
अहिले चाहिँ हामी यो झापा र इलामको सिमाना नजिकै इलामको प्रवेशद्वारमा छौँ। यहाँ दुईवटा कलशले स्वागत गरिँदो रहेछ। र इन्ट्रेस्टिङ कुरा, मलाई चाहिँ कफी खान मन लागेको थियो, अलिकति फ्रेस भइन्छ कि भनेर यो यतापट्टिको होटलहरूतिर अनि यो नास्ता पसलहरूतिर कहीँ कफी पाइएन, चिया मात्रै, कफी वर्जित, चियाले स्वागत गरिँदो रहेछ। अनि एक किसिमले ठिकै लाग्यो, चियाको ठाउँमा आएर चिया खाएर जाऊँ न त भनेर हामीले चाहिँ अब चिया खाने निर्णय गरेका छौँ। गाडी यहाँ टायरमा हावा कम भएर प्रेसर लो भनेर देखाएर अहिले चाहिँ इलामको ठ्याक्कै बोर्डरमा हावा भर्दैछौँ सचिन सरको गाडीमा। ल घुम्दा घुम्दै अब इलाम प्रवेश गर्ने क्रममा हामी हर्कटे भन्ने ठाउँ पुगेछौँ। यहाँ चाहिँ हामी अब खाना खाने भन्ने योजना छ। यताबाट अझै माथि गयो भने चाहिँ कन्याम आउँदो रहेछ। हर्कटे is kind of अब जक्सन अनि कन्याम प्रवेश गर्ने प्रवेशद्वारको रूपमा पनि मानिन्छ। दिलचन भाइ कस्तो लागिरह?
एकदम दामी दाइ, बवाल।
तपाईँ त पहिला पनि आउनुभयो है?
त्यो अनएक्सपेक्टेड वेदर के सबभन्दा मलाई अचम्म लागेको कुरा चाहिँ के भने तल धुप्प होइन, चिसो, तर माथि आएपछि चाहिँ वेदर त्यो हुन्छ नि अलिअलि क्लाउडी पनि छैन कि, एकदमै क्लियर छ, झुसुसुसु केही छैन, बाबाल।
हो। अघि तल झापातिर चाहिँ पुरै घाम लागेर चिसो थियो, माथि माथि आउँदा गर्दा चाहिँ क्लियर छ। अनि हामी चाहिँ खाना खानको लागि यो रेखा होटेलमा छौँ, हर्कटेको रेखा होटेलमा। हाम्रो सचिन सरले रेकमेन्ड गर्नुभएको, यहाँ चाहिँ खाना मस्ती पाउँछ अरे। चिकनै खाइदिउँ नि त। चिकन के ब्रोइलर हो कि लोकल हो? ल चिकन उहाँकोमा चाहिँ सब मिठो पाउँछ अरे।
दही छ बहिनी होइन,
होइन, एउटा चाहिँ भेज, दुईवटा चिकन है।
एउटा भेज प्योर मलाई परेन, उता सोधेर हालिदिनु।
खाना होइन, हर्कटे रे के रे, हर्कटेको खाना।
हर्कटे हर्कटे
लोकल कुखुरा मासु होइन बहिनी कि गिरिराज हो?
लोकल कुरा, लोकल
गिरिराज होला। होइन, मैले खाएर दिएको।
लोकल लोकल।
ल खाउँ है।
यसलाई म कहाँ पार्किङमा हालिदिउँ भने।
यो चाहिँ अब हामी कन्यामको ठ्याक्कै बाटैमा छौँ। कन्याम इन्ट्री गर्ने गेटैमा छौँ हामी। यहाँको कन्याम इन्ट्री गर्ने गेटैबाट चाहिँ चिया बगान सुरु हुँदो रहेछ। वरपट्टि अलिकति चिया बगानको भित्र छिर्दैछौँ। लुक एट here है त। अनि यहाँबाट गएर यसो आकाशबाट कस्तो देखिन्छ भनेर प्रयास गर्नेछौँ हामी।
अब हामी पुग्यौँ इलामको कन्याम। यो नाम नसुन्ने नेपालमा सायदै कोही हुनुहुन्छ होला, तर कतिजना पुग्नु भएको छ? इलामको कन्याम र चिया पर्यायवाची शब्द जस्तै हो। जो कोही नेपालीहरूले पनि चिया भन्न बित्तिकै इलाम र कन्याम सम्झिन्छन् होला। यति प्रख्यात यो स्थान एउटा यात्री भएर पनि मेरो लागि पहिलो पटक थियो। मन साह्रै रमाएको थियो। जब पहाडका घुम्तीहरूले हरियो पछ्यौरी ओढ्छन् तब सम्झिनुहोस् तपाईँ कन्याममा आइपुग्नु भएको छ। यहाँको हावामा एउटा छुट्टै मिठास छ। चियाको मुनाको सुगन्ध र पहाडी शीतलताको मिश्रण। मानौ यी भिरालो चियाबारीहरूले प्रकृतिको कुनै सुन्दर कविता वाचन गरिरहेका छन्। घोडचडी गर्दै चिया बगानमा हराउनुको मजा कन्यामले हरेक यात्रीको मनमा एउटा अमेट छाप छोडिदिन्छ। यो केवल एउटा पर्यटकीय गन्तव्य मात्र होइन, यो त आँखालाई शीतलता र मनलाई शान्ति दिने एउटा सुन्दर सपना पनि हो। यति मिठो दृश्यबीच मेरो पूर्व भेगको पहिलो भिडियो लामो हुने भएकोले यहीँ सकिन्छ। दोस्रो भागमा हामी यही कन्यामको अरू धेरै विशेषतासँगै श्रीयन्तु पुग्नेछौँ र घुम्नेछौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा श्रीयन्तुसँगै हुनेछ। हेर्दै गर्नुहोला। धन्यवाद।